तिमी मेरो आकाशको तारा हो, आउने जाने मूल बाटो भो रानी घाटैमा।
तेलमा अब हुनुहुन्छ होला नि त मान्छे होइन?
है।
कस्तो हिँड्दा हिँड्दा लड्यो क्या?
ड्याममै त होइन, मान्छे मर्ने तरिकाले नि दुवैजना लड्यौँ त, एकजना मात्र होइन, उसलाई चाहिँ उ भएन, मलाई त अब चोट लाग्यो।
फुच्चीको मम्मी, फुच्चीको मम्मी हुनुहुन्थ्यो सधैँ। हाम्रो फुच्चीको मम्मी चाहिँ अब यहीँ जुठाडा गर्दै हुनुहुन्छ।
बुढी मान्छे बोकेर, बुढाबुढी बोकेर हिँड्दैछ नि बिस्तारो। यो हुर्कियोले यसलाई भरे आएको यसपछि म यसलाई के गर्दैछु?
टेकबहादुर कटुवालको फोन भनेपछि चिन्छ त गाउँमा?
धामीको घर गएर धामीको घर, टेकबहादुरको धामी घर भन्ने चिनिहाल्छ।
ए हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने फेरि म युट्युब च्यानलमा ब्याक भइसकेको छु। आज चाहिँ मेरो दिन यत्तिकै बसेर बित्यो भन्नुपर्छ दर्शकबिन, केही न केही नै गरेको छैन भन्दा पनि बिहानै उठेर बाख्रा साख्रा अलिअलि चराएँ, माथितिर गएर तरकारी पकाएर बाबालाई खाना खुवाएँ। आज मम्मी पनि घरमा हुनुहुन्न नि त, अनि आज फेरि बुढियाको पनि फ्लाइट क्यान्सल भयो। सो मेरो बुढियाले पनि उता भिडियो हाल्दै गरेको हुन्छ कहिलेकाहीँ सबिना राई च्यानललाई, जस मेरो यो भिडियोमा सबिना राईले कमेन्ट गरिराखेको हुन्छ, यसो गएर हजुरहरूले पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा छ। सो उहाँको पनि भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरू, उहाँले चाहिँ काठमाडौँ बसेर अहिले भिडियो हालिराख्नु भएको छ होइन। सो अहिले भने चाहिँ म के गर्दैछु भन्दाखेरि र कता जाँदैछु भन्दाखेरिमा चाहिँ आज चाहिँ यसो गाउँ डुल्नु जानु पऱ्यो, गाउँतिर के कसो रहेछ होइन, अनि परतिर नानाहरूकोतिर जानु पऱ्यो। अनि भिडियो नि पनि भएको छैन होइन, यसो गाउँ डुलेर आज के रहेछ गाउँघरको चहलपहल बुझ्दै बुझ्दै जानु पऱ्यो है त दर्शकबिनहरू। ल त दर्शकबिन, आज भने चाहिँ मेरो कार्यक्रम भनेको गाउँ डुल्ने हो। कसको घरमा के के हुँदैछ गाउँ बुझ्ने हो आज चाहिँ। एहे यतैबाट सिधै यतैबाट छिर्नु पऱ्यो, यो जाँड त छान्दै रहेछ नि। ओहो ल ल ल,
हरेक नबनाइराख्ने
के हरेकको
काम पाइँदैन।
मिठो जाँड खाने हो। खोइ त अङ्कल
अङ्कल खेतमा।
खेतमा? ल दर्शक पनि यो फुल चाहिँ लास्टै दामी हुन्छ। यो ए फुल्दो पनि रहेछ त यो, यसपालि देखेँ त म त, पोहोर पनि फुलेको थियो यस्तरी, तर यसको यो फुलभन्दा पातै राम्रो हो, पातै राम्रो,
के बोकिस्?
यो फुलको जातै राम्रो। हजुर बाजे काम छैन, के के बोक्छु बोक्छु म त। बाजे सन्चै हुनुहुन्छ नि?
सन्चै जसो त्यो जाँठा मरेको भए त यो खबर आइहाल्थ्यो नि।
यो पनि ठिकै हो। ल श्रम संस्कृति पार्टी, ल ठिक छ।
वासुम खान्छ काकीलाई मागेर खा।
वासुम वासुम खानुपर्छ बाजे, के गर्नु त, काम गर्नु सकिँदैन, खानु त सकिन्छ।
काम त अब
बुढाबुढीहरूले काम गर्नु सक्छन्, अब ठिटाहरूले काम गर्नु सक्दैन नि त फेरि बाजे।
परेको बेला गर्नु पनि पर्छ, नपरेको बेला जाँठो बसी पनि गर्नुपर्छ।
ठिटाहरूले त काम त मरे गर्नु मान्दैन नि त, मै गर्दिनँ। अनि डुल्नु बाजे खुसी हुन्छु फेरि बाजे, म काम गर्नु भनेपछि मरेको। ए साँच्ची त यहाँ त टायरको इँटा खपडा पो लाग्यो नि दर्शकबिन, यो आकारको यहाँ चाहिँ खपडा, यसलाई टायल भन्दैन फेरि खपडा भन्छ यसलाई। ल दर्शकबिन, यहाँ त एउटा फोटो पो खिचेर जानुपर्छ कि अहिले।
खेत रोपेको तिमीहरूको?
अलिअलि रोप्दैछौँ बाजे।
चाँड खानु राख्नु ल नछाने खा।
आमामा त अनि निगाहरूले त अहिले गइँदैन फेरि, सत्यानाश पो हुन्छ त।
जाँदैन।
आमामामामामा। ल दर्शकबिन, यस्तै हुन्छ घर गाउँतिर चाहिँ। कस्तो रहेछ चाख्नु त, लुगाठे मरिन्छ यसरी त।
एकदमैहरू मरे आफै।
दमाईहरू तिनीहरूको ऊ बढेको छ नि त खाने शक्ति पचाउने। ए बुढाले कहिले बनायो?
उहिले हो उहिले।
म त अनि आज देख्दैछु त नि। यो फेसन मैले निकाल्दै गाँठेँ, सबले गाँठेँ, सबको घरमा अहिले कटेज।
सबको घरमा ट्री हाउस। ल दर्शकबिन, यो चाहिँ पाखुङ कसले बनाएको यो? बुढाले?
खै तल उबाट बुढाले चाहिँ बोकेर ल्याएको के अरे तल
कहाँ
के भन्छ बुढा राईको घर के पनि होइन,
बुढा राई घर?
तल के कपासेदेखि उतो तल
ओ चुनिया?
चुने।
ए पहिले त्यो सर्वधन बाजेको रहेछ यो।
त्यही त होला।
ए सुँगुर खाने बेला भएको रहेछ त,
खाना पर्छ
सुँगुर खाने बेला भएको रहेछ यहाँ पनि। दर्शकबिन, राई बुढाले पहिले कुन चाहिँलाई खोप्नु लगाएको हो, कति दिन लाएर खोपो।
अनि त्यहाँ नडिना
ल दर्शकबिन, यो चाहिँ के हुँदैछ त? यो चाहिँ सुँगुर पाठाहरू 1 2 3 4 5 6 7 8 9 10 11 12वटा, यसले पाएको 12वटा पाठा,
खाली पो अब म
12वटा पाठा, 13वटा नै बाँच्थ्यो रहेछ बाँच्नु त। दुध चाहिँ यिनीहरूको 12वटा हुन्छ होइन सुँगुरको?
12वटा हुन्छ कसैको, 14वटा हुन्छ।
ए ल दर्शक पनि, यहाँ चाहिँ बिहा सबै ब्याउने ब्याउने मात्रै छ। यो पाडा पनि अस्ति भर्खर पाएको उ त्यो माउले, यो पनि खाने बेला भएछ।
खानुपर्छ।
यो हौ यो। दर्शकबिन, मोमोहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, मोमो भक्का भक्की हुर्किँदैछ। काँक्रा यसपालि हाम्रो गाउँतिर नफल्ने रहेछ,
खै दुनियाँको फल चाहिँ हाम्रै फल्दैन।
यहाँ हाम्रो गाउँतिर पनि छैन, यता कालीमाटीदेखि यता छैन, कालीमाटी पारी फेरि खतरा छ। अस्ति मैले मजत्रै झन्डै लिएर आएको आइसहरूकोबाट, टन्न फलेको छ
कसकोबाट? माटै फरक परेको राम्रो चाहिँ
जस्तै छ। खोइ यहाँ मलकै खाडीमा छ र पनि यस्तो छ, पछि रोपेर हो कि क्या?
होला।
राम्रो पनि छैन यसपालि त। एक साल चाहिँ फलेको थियो आँखै बेसी, त्यही हो।
यिनीहरूलाई सफा धुने बेला भइरहेको छ हाम्रो सुँगुरहरूलाई।
नुहाइदिनु के लगेर सबैलाई, फोहोरी भएछ न, बच्चा त खेलाउँ खेलाउँ पो हुन्छ त हिलोले गर्दा
2 3 3 4 खेची ठुलो ठुलो चाहिँ छानेर निकालिदिन्छु एक दिन।
मान्छेलाई,
त्यो फुच्चाहरूलाई ऊ पर लगेर राख्छु।
ठुल्ठुलोलाई
मिसिनहरू छ नि त, कहाँ छोड्छ,
दुध छोडिसकेको ठुल्ठुलोले त अब चारो खान्छ होला त,
सबैले खान्छ चारो त।
ठुल्ठुलो अझ यता छुट्याइदिनु नि, अनि सानो सानो अलिकति
छोडिदिनु पर्ने
पाउ लिन्थ्यो, ए पाउ लिन्थ्यो अरे के हुन्थ्यो, फर्स्ट आउँथ्यो।
फसाउँथ्यो।
ए मकै त भामै रहेछ यता पनि, यसपालि मकै फलेछ सबैतिर,
खै के फलेको पनि भन्नु हौ, वर्षा राम्रो कहाँ मकै भातलाई टागो चाहिन्छ।
यत्तिको फलेको हुन्छ नि अब।
यो हाम्रो काँक्रा यो फलेको थियो, एक दुईवटा त खाइयो, अनि केटाकेटीहरूले सबै चिचिलाई टिपेर मरेछ र। ए जाठा पाकेछ नि त, कुहे पनि छ।
ए
यहाँ लगाएर ल्याइ पो दिनु पऱ्यो।
पाकेर कुहेको यो,
पाकेछ अनि कुहेछ।
अनि पाक्ने बेला भएको र काँक्रा?
अनि सानो खालको काँक्रा हो नि त, किन भयो होइन?
ए
खिर्रे क्या खिर्रे,
अनि हेर्नु पर्दैन त।
रसिलो त होइन, तर यसको सेन्ट चाहिँ मिठो आउँछ नि त, बजारतिर पाइँदैन त पछि हो क्या।
ए बुझिसकेँ। ए सो कुहाइसकेको छ काँक्रा चाहिँ फलेन भन्छ।
यहाँ अब पसिसक्नु छ सिधुरेले,
काँक्राबाट त निकै रहेछ त उता पनि।
त्यो त अब त्यो पछि रोपेको यसले यत्रो काटिदिएछ हौ उसले, मरेछ
केले किरा
किराले उहरू छैन हौ।
काँक्रो साँक्रो पनि।
हामीले त पहिले त खायौँ नि यो काँक्रा त,
ए भनेपछि काँक्रा खाएको रहेछ, हाम्रो मात्रै रहन्छ काँक्रा।
पछाडि माथि वर्षे वर्षे खानु
ल दर्शक पनि यहाँ बोडा पनि रहेछ।
नटिप्न नटिप्न छ्या
कस्तो मिठो हुन्छ यसरी खानु।
काभा नै होस्, काभै रहेछ। अब पहिले दाउरा लिनु जानु पऱ्यो, अनि आएर रक्सी बसाउनु पऱ्यो, पार्नु पर्ने नि, चारो छैन।
रक्सी पनि पर्ने लु लु लु।
ए भाइले मलाई हेरिरहेको छ यार।
एक जड पारेको चाहिँ खाइसक्नु लाग्यो।
काम गर्दाखेरि पत्ता नि त हिँडेँ म पनि।
ल म पनि
अब गाउँ डुल्दै डुल्दै जान्छु,
पसलमा मान्छे छैन खै।
छैन अहिले। ल दर्शकबिन, आज चाहिँ हाम्रो नाना आइपुग्नु भएको छ यहाँ, फुच्चीको मम्मी। फुच्ची,
गरेको ऊ उता जाऊ त तिमी पर,
ए फुच्ची, के छ अनि, ठिक छ?
लु पर जाऊ, पर गएर बस त। म जुठो भाँडा गरिसक्छु अनि घर जानुपर्छ है।
अनि फुच्चीको मम्मी चाहिँ उहाँ हुनुहुन्छ है। फुच्चीको मम्मी, फुच्चीको मम्मी हुनुहुन्थ्यो सधैँ। हाम्रो फुच्चीको मम्मी चाहिँ अब यहीँ जुठडा गर्दै हुनुहुन्छ।
भिडियो त नबनाउनु न है, लाज मर्छ
नि लै लै, फेरि साह्रै लजालु हुनुहुन्छ क्या हाम्रो नाना फेरि।
मलाई त लाज लाग्छ।
ए अब हाम्रो म्याडम चाहिँ आज पनि प्लेन क्यान्सल भएर आउनु सफल भएनन्। अब शनिबार आउनुहुन्छ अरे, शनिबार अब के हुन्छ।
त्यो नचलाउ न सानो, पर पर बस त। अनि म फेरि लट्ठी पो लान्छु नि भनेको नटेर्दा त।
यहाँ आऊ बहिनी, उ यहाँ मम्मीको फोन आयो, मम्मीको फोन लगिदेऊ त।
हजुर।
यता यहाँ छ, यहाँ।
त्यो मेरो फोन होइन, कुन त मेरो त झोलाभित्र छ
कसको? ए यो त धामीको छोराले छोडो जस्तो छ।
होला।
उयो फोन ल्याउ त, कसको रहेछ हेरौँ।
रिङटोन सुन्छु, मेरो त्यस्तो छैन त भन्छु।
ए हो त, ल्याउ त। कसले छोडी पठायो यहाँ फोन अब? अनि के छ, छाडा भएछ, ज्ञानी भएछ हौ? ऊ
बोल है सानो, बोल्ने गर है। स्कुलमा पनि बोल्दैनस् रे, कुन दिन कि ठोकी पढाइदिन्छु तँलाई, अनि थाहा हुन्छ।
त्यही धामीकै छोराको रहेछ। त्यही धामीको छोराको रहेछ।
छोडेर हिँडे त आपतले होला, अब फेरि फर्केर आउँदो हो। छैन भन्दिनँ, मान्छे बिहोस एकै
धामीको छोराले चाहिँ यहाँ फोन छोड पठाएको छ। फेरि धामीको छोराको यहाँ हेर्नु न, आम्मामा अगाडि कम खतरा राखेको छ त केटाले। अहिले आउँछ त्यो दुःख चाहिँ पाउने भयो केटाले।
झन्डै लडे होइन, अहिले दाँत फुक्लिन्छ कतिखेर।
पर बोल्छ के?
पर त ट्याट्याट्याट्याट्याट्या
बोल्छ, माथि पनि बोल्छ, बोल्नु त यहाँ सबै बोल्छ, यहाँ फेरि सबैसँग बात छ नि यहाँ त।
कोहीसँग बोल्छ, यहाँ चाहिँ डराउँछ नि त तपाईँसँग क्या र, अनि ऊ नबोलेको। स्कुल बोल्दैन रहेछ फेरि।
अँ
स्कुलमा पढाउँदाखेरि पनि सबै मिसहरूले भन्छ बोल्दा पनि बोल्दैन अरे, रोएर जित्छ बरु भन्दै थियो हिजो पनि एउटा मिसले।
के को पुल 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 आँसु झारी पाल्छ त।
आँसु झरिहाल्छ, पिल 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 अगाडि नै कुदिन। अनि म आँखा यसो भन न उसो भन न भन्दाखेरि आँसु झर्ने, ड्याम ड्याम हिर्काउनुपर्छ नि, अनि आँसु झर्नेको त्यतिखेर थाहा हुन्छ के के हुन्छ।
फेरि अरू गर्नु त सिपालु छिन् नि, पढ्नु भनेपछि चाहिँ राम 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 राम।
पढ्नु त भयो,
यहाँ फेरि काम लाग्यो भने मस्त काम गरिदिने हो उसले।
नचला न त्यो, नचला त नचला।
काम लाग्यो भने मस्त काम गरिदिने हो उसले फेरि होइन।
हजुर।
अनि पढ्नु लाग्यो भने चाहिँ आम्मामा आँसु थोरै मजाले पो आउँछ होला उसको त। कहाँ हिँडेको केटा त?
मोबाइल छोडियो, मोबाइल
हँ, मोबाइल कहाँ छोडिस् त तैँले मोबाइल चाहिँ अब? कहाँ हुन्छ चाहिँ अब? मलाई हामीलाई चोर लाउन आँटेछ क्या तैँले फेरि?
होइन, यहाँनिर
कहाँ छोडेर आइस् त्यहाँनिर थियो तेरा। आज गोदाइ तेरो घरमा खतरा हुने भयो। कहाँनिर चाहिँ झारिस् कि चादरसँग साटेर खाइस् कहाँ त?
छोडेर
अब हामीलाई सोध्छस् त मुला, आज तेरो घरमा बास राम्रो भयो। बाटोतिर हेरिस् के?
हेरेर आएको।
कहाँ चाहिँ खसाइस् त? अब आज तेरो घरमा बास रहेन, थाहा भइसक्यो मलाई। हो के? अब महल नलिगएछ भने त तेरो खोज खोज हेर उतापट्टितिर कता झारिस् कि। बच्चा उचासँग साटेर खाइदिइस् जाँडा कहाँनिर त फटाउँछ सरे त।
होइन,
हे आज तेरो घरमा बास रहेन केटा। होइन, म यता यामखाको रातमाटाको पेसल पो बोल्दैछु दाजुर। ए, हामीले त यहाँ बाटोमा लडिरहेको थियो र भेटेर पो बोकेर पो हिँड्यौँ हजुर। हजुर
हिजो हामी उहाँ गएको।
अहिले रातमाटातिर छु त हजुर म त। ए अब कसो गर्नु त हजुर, हामी त भेटिहाल्यौँ। अब यता हामी उता खोटाङ बजारतिर हिँडेको, अब हामी उता 10-15 दिनको टुरतिर पो हिँडेको हजुर।
मुनि त्यसरी हिँड्दैछ।
बर्बादै भयो त, अब कसो गर्ने त हजुर? अब 10-15 दिनपछि के हात लाउँदाखेरि के कसो होला हजुर? अनि हजुरको घर चाहिँ कता हो हजुर?
मेरो खालले कुहिदिनु नि।
ए अब हामी रातमाटा पुगिसक्यौँ।
हुन्छ, कहिले फर्किनुहुन्छ त्यति हात लगाइदिनु है।
कि त यतै रातमाटातिर कसैको घरमा छोडिदिउँ त?
होइन हजुर, यहाँ बिचतिर आउँदाखेरि यहाँ त्यो अरू कटेजमा छोडिदिनु न।
ए अरुण कटेजमा?
हजुर,
ए हुन्छ, म त्यहाँ आजै त्यहाँनिर यता आउने भेट्यो भने पठाइदिन्छु, त्यहाँ छोडिदिनु भन्छु है त। ए अनि हजुरको शुभ नाम चाहिँ के पर्यो हजुर?
मेरो टेकबहादुर कटुवाल हो।
ए टेकबहादुर कटुवालको फोन भनेपछि चिन्छ त गाउँमा?
धामीको घर गएर धामीको घर टेकबहादुर धामीको घर भनेर चिनिहाल्छ।
ए
अरूले चिन्नुहुन्छ मलाई।
अरुणले चिन्नुहुन्छ?
हजुर।
ए ल ल।
तपाईँलाई सिकाउन चाहिँ म भन्ने चाहिँ बडै अन्त भनेको नि अरुण अङ्कल होइन भनेको।
आज अब घरमा बाउले बास दिन्छ त केटा तेरो आज। मजाले हेर मजाले, कहाँ झारिस्? कुद्दै गएको थिइस् होइन? फोन हान्दिनँ हान्दिनँ यसको नम्बरमा। आज भेटेन भने त तेरो घरमा चिन्ता बस्छ नि बाउले, हो के?
ड्याडीले त बस्नुहुन्न थियो, दादाले चाहिँ बस्छ।
दादाले चाहिँ बस्छ? ड्याड आमा खतरा त्यो त के अरे फेरि भन् त।
ड्याडीले त केही पनि गर्नुहुन्न, दादाले त मार्छ।
अँ अनि ममले
ए दा भाइ
मम्मीले पनि केही गर्नु।
के गर्नुहुन्न? दादालाई बोलाइदिउँ क्या, यसले फोन हराएर यहाँ आएर भनेर बोलाइदिउँ, उसले भनिदिउँ। शिव दादाको नम्बर छ नि यहाँ मसँग, भोलि दादालाई फोन लाउँ क्या है। हँ दादालाई फोन हानिदिनु पऱ्यो, शिव दादाको नम्बर मसँग छ नि त, लगाइदिउँ। यसले त फोन हराएर यहाँ आइपुगिरहेको छ भनिदिउँ।
कि चाउचाउसँग साटेर कहाँ खाएर आयो कि क्या हो भनिदिउँ?
खाएको छैन कहाँ खानु, म यहाँबाट कतै गएको त थिइनँ, आएदेखिको।
एकपल्ट रुन त।
अहिले यो जाँठो मोबाइल हराउँदाखेरि रुन्छ।
ए ल हाँस्न त त्यसो भए। नम्बर भन् त लु तेरो।
97 65
अनि
22
दर्शकबिन यसको चाहिँ मोबाइल हराएर हेर्न अनुहार आम्मामामामा
49।
रुँदै हाँसिरहेछ क्या, रुँदै हाँसिरहेछ,
अनि
रुँदै हाँसिरहेछ यो। हो किन भन् त?
होइन के
मुटु फ्याट फ्याट भइरहेछ तेरो। भरे अब घरमा मेरो बास हुँदैन भन्दै
फोनै लाग्दैन त।
अर्कोमा हाल्नु त 98 19
एकछिन
अब फोनै लागेन तेरो केटा, कसले स्विच अफ गर्दै जस्तो छ अब भेटेर तेरो फोन। हो त केटा, भेट्ने मान्छेले त फोन त स्विच अफ हानिदिन्छ त। तेरो फोन स्विच अफ हानिदियो।
कसले फेरि के ट्याट्याट्ट बनाउँदै आयो बनाएको।
98 19
कुबिरको भोलि जोत्ने क्या र। अब तेरो फोन स्विच अफ कुन चाहिँले भेटेर पनि अफ हानिदिए जस्तो छ
19 90
19 90।
87।
केटा। तेरो फोन कुन चाहिँले भेटेर अब स्विच अफ हानिदिए जस्तो छ। आज दाइले चाहिँ तेरो चिन्ता खत्रै बस्ने भयो केटा, हो क्या भन् त?
कति नम्बर त मैले पुर्याउनु सकिनँ त। ए
किन लाग्छ मम्मी? मम्मी
फोन लाग्छ केही त।
कहाँ कुबिर हिँडाएको जम्बे? आजै जोत्ने? आज लगिराखेको? फोन लगाएको?
कहाँ छ
के फोन भेटेन?
मोबाइल? होइन त लागिरहेको कहाँ छ बुवाको?
कसको के हुन्छ बोलाउँछ
ओइ के भयो केटा तँलाई?
होइन।
भित्र जाँदा घरि त हराउँछ साले
यसले फोन कहाँ हरायो? यसको दाइलाई भनिदिनु पऱ्यो भन्दैछु कि। अब यसको दाइले भरे घरमा चिन्ता बस्छ अरे कि, बाउले चाहिँ केही गर्दैन र ड्याडले चाहिँ ममले चाहिँ फेरि यसको खतरा दशा गर्छ अरे।
खोलेर हाल न भाइ।
कहाँ छ मोबाइल?
अब यसको फोन लागिरहेछ,
हो त्यो
फोन लागिरहेछ। हँ
लागेको छ।
मलाई त जे पायो त्यही भन्छस्, फोन भेट्नु छैन। कहाँ तेरो फोन? यो गाडीवाला लगिदिइसक्यो कि बा तेरो फोन?
कहाँ छ?
त्यो त बोइरहेछस् क्या र।
ए यहाँ माथि रहेछ। अनि आज मलाई बाउले चिन्ता बजाउँथे,
अनि बाउले के गर्दैन भनेको होइन है तैँले?
मार्छन् के को केही नगर्नु। बुवाको पहिलो फोनको त यो त 17 वर्ष भइसक्यो ल्याएको।
यो 17 वर्ष अरे।
हजुर
खोइ अहिले म मोडल हेर्छु।
हेर्नु,
तैँले किनेको थाहा पाउँछस् यो फोन?
मैले त थाहा पाउँदिनँ, बुवाले त थाहा पाउँदिनँ कहिले किन्नुभएको।
बाउले
म सानो हुँदाखेरि किन्नुभएको अरे।
तैँले
म कति म 5 वर्षको थिएँ अरे।
भनेपछि यो सानो है 17 वर्ष भनेपछि यो कति वर्ष पुगेछ?
म 15।
त ल यो होइन,
यो 20 वर्ष पुग्यो। यो 20 वर्षको चिज
हजुर होइन,
तैँले यो फोन किन्दा 5 वर्षको थिइस् होइन त?
हजुर
अनि 17 वर्ष भयो किनेको यो फोन होइन त?
17 वर्ष
हजुर।
भयो, यो कति वर्षको चिज भयो?
17 वर्ष भनेपछि 17 22 वर्ष भइसक्छ त त।
22 वर्षको चिज है।
राम कहाँ हुनु 22 वर्ष?
22 वर्षको केटा यत्रो हेर न, यो कतिमा पर्छ?
16 त अब अर्को आउने सालमा 16 त लाग्छस् नि त होइन? लोकेर यो होइन उत्रा उत्रै थियो क्या, 15 पुरा हो, अब 16मा कुद्दैछ यो फेरि।
म जस्तै भएको होला यो भाइ पनि।
अब दर्शक पनि यो फोन किनेको 17 वर्ष भयो अरे, अनि यो चाहिँ अब 5 वर्षको थियो अरे यो फोन किन्दा भनेपछि यो 22 वर्ष पुगेछ होइन त? ओइ 22 वर्ष राँगा, आज यो फोन हराएको भए त के गर्थेस् भन्दा केटा? यहाँ आइज, यहाँ अगाडि यहाँ।
जिरे
यो फोन हराएको भए त के गर्थेस् आज?
त्यसो किन आएको?
म घर जान्थेँ अनि बुवालाई भन्थेँ, बुवा हरायो फुल भनेर। बुवाले सिर्कानै सिर्कानाले हान्नुहुन्थ्यो।
हो र?
अनि दादालाई भन्नुहुन्थ्यो, दादाले सिर्कानै सिर्कानाले हान्थ्यो। अझ 10वटा जति चाहिँ सिर्काना भात दिन्थ्यो होला।
हराएको भए?
हजुर।
अनि मम्मीले
मम्मीले त त्यति हान्नुहुन्न, कराउनु मात्र हुन्छ।
बाउले चाहिँ कडाइदिन्थे आज?
हजुर।
दादाले कतिवटा लट्ठी र बाउले कतिवटा लट्ठी भाँच्थ्यो त आज?
बुवाले 10वटा, दादाले 10वटा।
20वटा भने चाहिँ आज भाँचिने भन्ने तँलाई पक्का भइसकेको थियो।
साइकल ए ट्र्याक्टर।
केटा अब यो फोन पाइस्, खुसी भइस्? हँ, कति खुसी भइस्? 1 2 3 गो, ल स्टार्ट। आज भाइले, मेरो भाइले खतरा गीत गाउँदैछ मोबाइल भेटेको खुसियालीमा। बवाल हान्ने लु,
न गीत आउँछ, कुन गीत चाहिँ गाउने होला त?
गाना गा एउटा।
उचिल गर नभए उचिल गराउन आउँछ? एकचोटि ट्राई गर त।
होइन गाना गा केटा।
ढुङ्गामा कराएको सुनेको होला नि त, करा त एकचोटि।
हुचिल चाहिँ होइन, कुकुर चाहिँ आउँछ है।
कुकुर
हजुर।
ल कसरी कराउँछ कुकुर?
कुकुर पनि लो, कुकुर पनि के अरे पाङ्ग्रे कुकुर जस्तो कराएन।
ल कुकुरै करा। अनि यसो गरेर दुईवटा खुट्टा तल टेक्नु परेन, कुकुर जस्तो हुनु परेन। अनि
कहाँ कुकुर जस्तो गर्नु?
कुकुर कसरी हुन्छ?
कुकुर यसरी ठाडो भएर कराउँछ,
म त कुकुर त होइन नि त।
अनि कुकुर यसरी कराउँछ भने देखाउनु पऱ्यो नि त तैँले।
कुकुर नै त कहाँ हुनु?
अब हुँदैन भने के गर्नु त? 1 2 3 गो।
किन टाढा भयो नि निर्माण आउने बाटैमा, तिमी मेरो आकाशको तारा हो, आउने जाने मूल बाटो भो रानी घाटैमा। त भयो होला नि।
त्यति यति हो।
हजुर।
ल यहाँ अगाडि आइज। दाइ मोबाइल भेटेर मलाई दिनुभयो, खुसी लाग्यो भन्। यसलाई एकछिन चेताइदिएको, यहाँ मोबाइल यहाँ छोडी गएछ कि।
छैन भन्नु नि।
त्यसरी अबदेखि होइन यसरी मोबाइल झारेर हिँड्छ, हिँड्दैनस्?
हिँड्दिनँ अब त्यहाँदेखि, त मोबाइलै बोक्दिनँ।
अलि अगाडि यता आइज। त कति वर्ष यसपालि 15 वर्षमा त 16 वर्ष पुग्ने होला हो किन भन् त?
यो अर्को वैशाख आउँदो वैशाखमा पनि 16 लाग्छु।
अनि यत्रो भइसकेको मान्छे बेहोस हुन्छस्?
हजुर।
अब त 16 वर्ष रागा हुन आँटिस् होइन
हजुर।
त अहिले बोइसो अलिकति बढेको बढेको भएदेखि त मसुर हुन्थ्यो यतिखेर, ठुलो हुन्थ्यो। लोके हेर त, लोके कत्रो छ तर लोके उत्रो थिइस् थिइनस् त्यतिखेर भन् त? लोके अहिले हामीभन्दा एक बित्ता अर्को छ। ल ठिक छ, त पनि बढ्छस् होइन। अबदेखि चाहिँ यसरी मोबाइल जथाभावी फालेर नहिँड्नु, बुझिस्?
हुन्छ, बुझेँ बुझेँ।
बुझिस्? बुझिस्? ल जा।
एकछिन छैन, म कहाँ छोडेको छ र भन्नु नि।
कहाँ यहीँ 1 घन्टा बसेको ल मलाई।
अब पानीपुरी लगेर गएको है त।
ए हुन्छ। ल दर्शकबिन, यो चाहिँ हाम्रै गाउँको भाइ हो। यसो अब के गर्ने के गर्ने भइरहेको थियो, केटाले मोबाइल छोडेको छ र एकछिन जिस्काइदिएको। ओ सान्दाई, के खाउँ त?
हजुर।
सुर्ती खाउँ, चुरोट खाउँ?
ए म सोल्टी खान्छु, चुरोट खाने बानी नै।
ए साथी खाँदैन भन्दैन नि सान्दाई त?
आफै खाऊ न, आफै खाऊ न,
हँ, सान्दाई त खाँदैन त साथी त। के जाँड खाउँ त?
नखाऊ है।
उठा त सानो।
ल त दर्शकबिन, यस्तै छ आजको दिनमा चाहिँ, यस्तै भइरहेछ है त। होइन यस्तो बेला अब
टाँस्ने टेन्सन नगर्ने, मलाई घरमा टाँस्ने है।
होइन त्यस्तो टाँस्नेको कुरा होइन कि पहिले यता ख्याल गर्नु पऱ्यो नि त भाइ। त्यो घरको त भरे सम्हालिहालिन्छ नि, पहिले यहाँ हजुरआमा चाहिँ उ गर न।
कुनै यहाँ दबाई त्यहाँ अलिअलि यसो मारमुर पारेर लगाइदियो।
तिमी पनि केटाकेटी नै रहेछौ। कति वर्ष पुग्यो भाइ?
हजुर,
कति वर्ष पुग्यौ?
16 17।
उम्रन ठुलो रहेछ केटा, अनि कहाँबाट हुन्छ?
हजुर
अब त्यहाँ फोन गर्ने हो त यस्तो अवस्थामा हजुरआमा के छ त्यो विचार गर्ने हो। अब उहाँ घरबाट पनि कराउने होइन, भइसकेको कुराहरूलाई अब बढाउने होइन नि त। अब भइताको गर्नु खोजेर गराएको होइन नि त यो।
भयो यो अम्लो त सबै छिनिरहेछ। यस्तो बाक्लो
त्यो घरबाट पनि नकराउनु, त्यस्तो प्रेसर नदिनु।
बाक्लो त्यसो नभन है, त्यसो नभन है, मेरो भइ त हालो अम्लो छिनिहालो।
अब भइ त हाल्यो अनि यो गर्छु भनेर गरेको होइन।
कान्छी अम्लो ए बुढी अम्लो छिन त,
छिनेको छैन आमा, छिन त। अब यो अलिकति अब हाम्रो गाउँघरको यस्तै हो औषधि पान।
तर दुःख पाएँ नि त। असरमा दुःख पाएँ नि त।
के गर्नु आउनु भएको थियो आमा यहाँ दिक्तेल बजार?
यसका बाउको रानी मरालाई छोराहरूलाई गर न उहिले भन्दा टेरेनन्।
डेटोल सेटोलहरू पनि छैन अहिले त उहिले।
भए त काट्दा हुन्छ हो कि त्यो भए त अलिअलि चरियाएर मार्छ होला।
त्यो भए के भन्छ
यो त तपाईँले राख्नु भएको छैन होला।
छैन आमा।
मरो के चरियाएर अब छोरीले अब थाहा छ।
हेलो
निकै घाउ लाग्यो क्या जान्छ घरै नआने बिचमा तेरो हाके कस्तो छ भनेर मलाई थाहा
पिरमा गएन त्यो अस्ति हाम्रो चर्पा खाएको दाईको घर उतापट्टिको त टर्निङमा अहिले क्या गिटी रहेछ, बिस्तारै बिस्तारै ल्याउँछन् बाटो काटो भनेर त्यहीँ बिस्तारै ल्याउँदा फेरि लडिहाल्यो। अब यसै भन्दा नि त्यो म आउँदिनँ त भनेको नि,
आउँदिन भने
नकराए नकराए नकराए, अब हुनु जे हुनु भइगयो, त्यो कराएर काम छैन है।
नकराउनु यस्तो बेला अब यो
यो यस्तो जितेर कुराउँछ नि, यो ढेँडोको बानी मलाई थाहा छ क्या, कसरी कुराउँछ। म हिँडेको छु नि त योसँग।
अब भइ त हाल्यो, उसले पनि गर्नु खोजेको होइन।
भइ त हालो, अब के गर्नु त,
अब यो कराएर बनिने पनि होइन,
बनिने होइन।
कम्तीमा बुढी मान्छे बोकेर बुढाबुढी बोकेर हिँडेको छ भने बिस्तारो यो हुर्कियोले यसलाई भरे आएको यसपछि म यसलाई के गरिदिन्छु।
त्यसो नगर्नु नि। अब त्यसलाई
जहिले भन्छ जहिले होइन, मसँग नि त्यत्तिकै म कोकै लाग्छ र
अब कराएर
बिस्तारै आएकै आउन त
भनेर उहाँ के गर्ने, उहाँबाट हिँडेपछि हामी हिँड्न आँट्यो भन्नुपर्छ पर्दैन।
फर्किने होइन यो।
हिँडेको नि। अब
भइसकेको कुरालाई अब
अघि सम्झाउँथेँ
के गर्नु मिल्दैन।
सम्झाउँथेन म
एकछिन बस्नु आमा, एकछिन रेस्ट गर्नु,
गिदीमा त लिदीले एकैछिनलाई तेरो गिदीमा लिदी
हुन्छ
अनि यो खुन अलिक थामिन्छ अनि जानु नि।
गर्नुपर्छ क्या, नत्र तँलाई कामै लाग्छ जस्तो। मलाई थाहा छैन कसरी कुदाउँछ भनेर।
भयो भयो माइली, नकराए नकरा, हुने आम्दानी भइगयो, नकरा। के
भाइ मानिस हो त यहाँ बाबर यसलाई म नि यसलाई म
अब कराएर सकिँदैन त के गर्नु?
त्यही भएर गाडीमा पठाउनु भनेको, अब बाइकमा पठाउनु हुन्छ त अनि।
बिहान पनि भने ए बुलु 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 गरेर हिँडिरहेको छ सक्दिनँ सक्दिनँ मेरो छ।
ए बिहान पनि बिस्तारै लगेको
अब बाइक खुला
छोड्न
तेरो निकै भइसकेको तेरो चरित्र मैले देखेको क्या।
चर्या मजाले चर्या।
म त आएन, म त दिक्तेलतिर फर्केँ।
अलिअलि
दिक्तेलतिरै गएर अब दबाई पानी गर्ने बेला हो, दिक्तेलमा कसरी पुग्नु?
हजुर अब त्यसै गर्दा हुन्छ, ऊ ड्रेसिङ गर्नु, फेरि अब गर्मीको घाउ पाक्छ।
घाउ पाक्ने भयो के
हजुर उता जानुभन्दा दिक्तेलमा अब हुनुहुन्छ होला नि त मान्छे होइन?
अनि मम्मी ड्याममै लडायो,
है?
कस्तो हिँड्दा हिँड्दा लड्यो क्या
ड्याममै लडाएर अब बिचमा
ड्याममै त होइन, मान्छे मर्ने तरिकाले नि दुवैजना लड्यौँ त, एकजना मात्र होइन, उसलाई चाहिँ उ भएन, मलाई त अब चोट लाग्यो, बर्खाको घाउ
म नि अलिकति जुत्तामा लागेको नि।
लागेछ। जुत्ता सुत्ता त कराकुरु पारेर अम्लो पुग छैन कान्छी, जेठी अम्लो हो बुढो अम्लो
अब माथि दिक्तेलै जानु, उता जानुभन्दा अनि ड्रेसिङ गराउनु, चप्पल पनि नलाउनु, यत्तिकै बस्नु।
अनि घुँडो यत्तिकै यत्तिकै
के त के दिक्तेले जाने त फेरि
यो घाउ त अनि यत्तिकै लाने र उता दिक्तेलमा कोही बसेर आउँदा हुन्छ नि, एक दिन बस्दा त केही हुँदैन होला।
अघि हिँड्ने बेलासम्म यिनीहरूले त मलाई त आज हिँड्यौ पनि भनेन हौ भन, हिँड्यो कि हिँडेन नि थाहा भएन भन।
अब पानी पर्न आँटेछ, हजुरआमा जाउँ भन्नुबाट आएको, ए बाटो काटेको थियो र पनि त्यो बिस्तारै आएको।
अनि के गर्नु त, उ गऱ्यौँ न नि त। उता कुन लाग्छ
बिस्तारै आएको कसरी लडिन्छ, बिस्तारै लड्दा कुर्लुकै पो लडिन्छ त, बिस्तारै लडी आएको हो भए
हो त्यस्तै हो, बिस्तारै चाहिँ मलाई लडिँदो रहेछ।
कहिले काहीँ थाहा हुँदैन, यत्तिकै लड्नु त लडिन्छ। अलिक टर्निङतिर चाहिँ ख्याल गर्नुपर्छ भाइ हिँड्दाखेरि।
त्यत्तिकै बडा कठिन गरी यी मान्छे हुनुहुँदो रहेछ र बरु दबाई त लगाइदिनु भयो अलिअलि।
बस्नु बस्नु, रेस्ट गर्नु आमा।
पापी बाबाले होइन लानु त खोजेको यसले अस्ति
अब तपाईँको घुँडा भरे भोलि पो दुख्छ, अहिले त के दुख्छ र?
भोलि दुख्छ, अहिले त भर्खर आलो छ नि त।
हजुर भोलि दुख्छ नि घुँडा त।
अहिले त आलो छ,
पापीले नि
पट्टी नबाँधी हुँदैन होला
हजुर माथि गएर ड्रेसिङ गराउनु, अनि नपाक्ने औषधिहरू हुन्छ, अनि नदुख्ने औषधिहरू हुन्छ, त्यो गर्नु नि।
के सिलाउनै पर्छ क्या मम्मी भाउ?
त्यस्तो सिलाउनु त पर्दैन, अलिअलि ऊ भयो, अलिअलि भन्दा पनि हामीलाई उमेरदारीलाई त अलिअलि ठिकै हुन्छ, बुढाबुढी मान्छेलाई अलिक गाह्रो भयो यो।
है। त्यसो सिलाउने त पर्दैन होला, अलिअलि अब बर्खाको घाउ अलिअलि अलिअलि छ।
ए होइन, मैले यो छोराले त कति भन्छु बिस्तारै भन्छु, मलाई माने झन् भन्छ हिँड्ने बेलामा त्यस्तै।
होइन हजुरआमा सोध्नु न, आज बहुत धेरै बिस्तारै त आएको नि,
बिस्तारै आउँदै थिएँ।
खै ठिकै थियो जस्तो लागेको थियो भाइ। कसरी कोही बेला त्यस्तै हुन्छ क्या।
त्यो म धेरै स्पिड पनि थिएन क्या।
त्यस्तै हुन्छ, कोही बेला ब्यालेन्स मिल्दैन, दिन दिन हो यो।
ए हेर्नु ड्रेसिङ गर्न बिस्तारो लिएर आइज।
ल
रातभर त हिँड्यो है, पछि भनेन हिँडेको भए बिस्तारो लिएर आउँछ बिस्तारै।
अझ यो झोलाले गर्दा जस्तो लाग्यो क्या मलाई।
होइन, केही नि नगरेको झोलाले
अनि झोला सुँगुर पऱ्यो नि त सुँगुर।
होइन हजुरआमा झोला यहाँ तान्नुभयो, म यता घुमाउनु खोज्दै टर्निङमा खला त लडिँदा गयो।
टर्निङमा अलिक बस्नु नजाने झोलाले गर्दा अस्ति पनि मलाई यस्तै डर लागेको थियो कतै नभएर। आज त अब एक्लै हुनुहुन्छ, अहिले भारी त भयो भन्दै थिएँ म, अलिअलि भारी भयो गाह्रो हुने भयो त भनेर मेरो मनमा सोचिरहेको थियो।
भारी झोला सोला नि केही पनि नअठ्याएको, त्यो गरक्कै भइगयो त्यत्तिकै।
होइन यस्तो गर्नुभयो क्या तपाईँले, यस्तो पक्रिनु भएको छ नि त, अनि यस्तो पक्रिँदाखेरि म हात यता घुमाएँ, हात घुमाउँदाखेरि चाहिँ अनि लडे जस्तो लाग्यो मलाई त्यो अहिले आएर।
त्यसमा लड्यो।
लाग्यो अहिले आएर लाग्यो नि, लागेको नि होइन,
लड्यो भने त लाग्यो नि, नलड्यो भने त के लाग्छ।
तर नलड्ने त त्यतै त्यतै नै त त्यतै खालको मान्छे नै होइनस्।
भइगयो भइगयो। दिक्तेल जाने भने दिक्तेल राख्दा चाहिँ राम्रो।
अब दिक्तेल होइन, उतैको हस्पिटलमा जानु पर्यो।
उता ए उता पनि छ।
छ छ
ड्रेसिङ
यही छ हेल्पपछि यहीँनिर आउनु न, लु बिस्तारो आउनु, यही हेल्पसँग ड्रेसिङ गर्न
ए अँ त्यतै
छ।
आउला।
ड्रेसिङ सेसिङ गर्नु। अब खुद ब्यान्डेज स्यान्डेज पनि छैन मसँग।
ए म फेरि कुदाउने र बाइक लिन पठाउनु है,
बिस्तारै लानु नि।
बिस्तारै
फेरि लड्यो भने के गर्नु?
अब झोला अगाडि बोक्नु, अनि बुढाबुढी बोक्ने, बुढाबुढी बस्दाखेरि पछाडि झोला बोक्नु हुँदैन के। बुढाबुढी मान्छेले चाहिँ ट्याप्प सामान लाउनुपर्छ। झोला अगाडि यस्तरी अगाडि भिर्ने।
हजुर
जहिले पनि बुढाबुढी बोक्दाखेरि त्यो सामानहरू पछाडि झोला बोक्नु हुँदैन क्या आफूले चलाउने मान्छेले।
हो त्यही भयो क्या, यस्तो यस्तो झोलाको यस्तोमा पक्रिनु भयो, यता सुन्नु त, यस्तोमा पक्रियो भयो, अब हात घुमाउँदाखेरि चलाउँदा अनि हात त घुम्यो नि त, हो त्यही भयो क्या।
किनभने बुढाबुढी मान्छे, किनभने बुढाबुढी मान्छे हो, किनभने बुढाबुढी मान्छे ब्यालेन्सले बस्नु सक्दैन नि त, हामी यस्तो तागत हुँदैन।
हो
अनि झोला पछाडि चाहिँ बुढी मान्छेहरू राख्दाखेरि चाहिँ च्याप्प आफू खाली हुने, अनि ट्याक्क यसरी समाउनु लाउने हो के झ्याप्प।
त्यसै गरी झ्याप्पै समाएरै हिँड्थेँ तर दिन
हो त्यो समाउनु भयो कि यस्तो भयो क्या, यो झोला चाहिँ यस्तो भयो, यता हेर्नु त, तपाईँ यहाँ पछाडि पक्रिनु भयो नि त, यहाँ झोला समात्नु भयो, म यस्तो घुमाउनु खोजेँ अनि झोला घुमायो अनि लडियो जस्तो लाग्यो क्या मलाई।
पनि हो।
फेरि कति सजिलैमा लडियो फेरि।
सजिलो अन्त अप्ठ्यारो हो भने त, र ढुङ्गा थियो भने त झन् साह्रो यो उसमा लडियो यो। तर एकपल्ट त मेरो त यो त केही पनि छैन जस्तै लागिरहेछ, यो हात पनि साह्रो पऱ्यो।
मेरो चाहिँ यहाँ छालाको जुत्ता दुलो भयो अब के कुरा।
तर छाला जुत्ता यहाँ यहाँ यतै फाल्दै नि भयो यो मलाई। ल भाइ यतै हुनुहुँदो रहेछ र एउटा धर्म लुट्नु भयो है।
होइन, त्यो बुढी औँलामा चाहिँ अलिकति यस्तै बाँधिदिउँ है आमा।
अलिकति बाँधौँ है त बाबा, बाँधौँ। अब जुत्ता नलाउँ, जुत्ता नलाउँ,
जुत्ता नलाउनु त्यो हुन्छ।
जुत्ता नलाउँ। ल ल बाबा बाँधौँ है त। यतै बस्नुहुन्छ कि क्या
हजुर, मेरो घर यहीँ माथि हो।
माथि हो?
यतै भइराखेको हुन्छ म प्रायः।
ए अनि दिउँसो यतै बस्नु, राति यतै बस्नुहुन्छ?
राति पनि म झर्छु
ए झर्नुहुन्छ?
खाना खाएर।
हजुर। किन यहाँ के के छ र?
केही छैन त्यस्तो, यत्तिकै यसै बसी केटाहरू बेलुका भेला हुन्छन्, जाँड खाने यसो बस्यो
हुन्छन् कठैभरि नयाँ बस्तीमा थियो।
तपाईँ भिडियो त खतरा खतरा बनाउनुहुन्छ, तपाईँ भिडियो त म हेर्दै हो,
हो। हेर्दै गर्नु नि। आजको पनि अलिअलि लाउँछु म।
यो खोलाको भाइरल छ भएको छ तपाईँको भिडियो।
ए टिकटकमा, युट्युबमा नि हेर्नु, युट्युबमा चाहिँ फुल भिडियो हुन्छ क्या मेरो।
हजुर के छ तपाईँ युट्युब च्यानल?
अरुण चामलिङै छ।
अहिले गरेको छु
ल भाइ धर्म लुट्यौ म बुढीको।
होइन आमा, यो त म त भाइ एक्लै जस्तो लाग्यो, आमा पो यसो हेर्छु त, ए केटाहरू त उठिहाल्छ भन्ने हुन्छ कि, हामी पनि लड्दै उठ्दै हिँड्छौँ नि त।
हो त, हो त।
यसो हेर्छु आमा पो आइया भन्नुहुन्छ। अनि त्यसपछि चाहिँ
अहिले त होइन त, मान्छे त गएकै पो थियो त, मान्छे खुट्टो त यत्रो चोट लाग्यो अनि हात खुट्टो यत्रो यत्रो चोट
हजुर
तर म कसरी थिएँ।
लाग्दाखेरि
होइन भाइ, यस्तो हुन्छ के थाहै हुँदैन। टर्निङमा चाहिँ अलिकति ख्यालै धेरै ख्याल गर्नुपर्छ। टर्निङमा त एउटा ढुङ्गाले अब एउटा ब्यालेन्सले कुदिरहेको हुन्छ नि, अनि त्यो अनब्यालेन्स गराइदियो भने त त्यतिकै प्लाट्टै लडिहालिन्छ नि।
हजुर
कि बरु अफरोडमा लडिँदैन, गजाङ गुजुङ यताउता हुन्छ।
हो
पिच बाटोमा त अलिकति भए पनि लगभग लगभग 30को हाराहारीको स्पिड त हिँडेको हुन्छ नि त।
हजुर
यो चप्पल लाउँथेँ, जुत्ता लाउँदिनँ लाउँदिनँ।
अनि त्यो स्पिड भनेको त
फेरि नलाउँदाखेरि
नलाउँदा खुट्टा बिजाउँछ होला, लाउनु नि।
हुन्छ होला।
हजुर लाउनु नि। अनि फ्याट्टै त्यस्तो बेलामा चाहिँ अब 30को स्पिड भनेको त निकै हो।
हजुर
अनि नर्मली यहाँ त यति हिँड्दाखेरि त नर्मली बिस्तारै हिँड्दाखेरि 30 त हिँड्ने हामी होइन, 30-35 त हुन्छ।
हो, त्यही त गइहाल्छ पिचमा।
त्यति गइहाल्छ। अनि 30को स्पिड भनेको त निकै हो नि त।
हो
अफरोड हेरी त धेरै हो नि त।
हजुर
अफरोडमा चाहिँ अब गजाङ गुजुङ गरेर त्यतिकै अडिहाल्छ, लड्दैन।
हजुर, अफरोडमा
पिचमा चाहिँ अब एउटा ब्यालेन्स लगाएको हुन्छ, एउटा टायर चिप्लाइदियो त स्वात्तै गइहाल्छ नि।
हो।
लु लु अब हिँड, अब रात
अब के हिँडाउनु, मलाई हिँडाउनु मन लागेन।
अब नलागेर के गर्छ त, होइन त। अब बिस्तारै बिस्तारै सार्नु पर्यो।
हजुर अब बिस्तारै बिस्तारै जानु नि।
नहिँडाएर के गर्छ।
अब अहिले त तात तातै छ आमालाई, ठिकै छ।
ठिकै छ अहिले यो भरे दिउँसो राति फल।
अब भोलितिर बिस्तारै जानु नि, नआत्तिकन। भाइ पनि हाइट टन्नै छ, खुट्टा टेक्दै ठ्यासा ठुसा पार्दै लानु नि।
ए यहाँ सुत्नुहुन्छ रातिको लागि डर लाग्दैन।
होइन, म उता त लान्थेँ क्या दाइ, ठक्कै त्यो ठ्याक्कै त्यो घुम्तीमा आयो, कसरी चिप्ले चिप्ल्यो क्या,
ठिक छ, कहिलेकाहीँ लडिन्छ। अब बुढी मान्छे भएको बेला चाहिँ लड्यो के, अरू बेला लड्दा त ठिकै हुन्थ्यो कि।
यस्तो भयो क्या। उही खालि झोलामा पक्रिनु भयो नि त, अनि अब हिँड्नेले त मोटरसाइकल त अनि यता गयो नि त, हो त्यही भएर जस्तो लाग्यो मलाई।
ल ल अब बिस्तारै जानु नि, मिलाएर लानु, बिस्तारै लानु।
हुन्छ,
झोला हो त्यसरी अगाडि बोक्ने कि, अनि आमालाई हजुरआमालाई च्याप्प सामान लाउने क्या पछाडि यस्तो पारेर।
सबै थोक दबाई माडेर लगाइदिनु भयो। अलिक सोधियो नि यताले अचम्मै गरी लडो लड्न पनि सधैँ डुलाइराखेको, उसले त घुमाइराखेको हो।
हजुर लडिन्छ आमा कहिलेकाहीँ हिँड्दाखेरि।
उसमा नि लगेको मलाई त ओख्रे सोख्रे सबै।
हजुर
अब अस्ति ल्याए
त्यो घुमेको क्या आमै, यहाँ पनि नलड्नु पर्ने कसरी ल, म आफू थाहा पाएँ।
हो, कहिलेकाहीँ लडिन्छ, अब बिस्तारै जानु नि, पुगी त हालिन्छ। यामखा कति नै हो र, बिस्तारै जाँदा नि एक घन्टामा त मजाले पुगिन्छ।
हजुर पुगिन्छ यो।
आरामले जानु नि अब है त।
हुन्छ ल दाइ।
ल बिस्तारै जानु।
ल गरिदिनु भयो यहाँ बाटा हुँदैछ।
ल हस् हजुर आमा।
के फल्छ?
फुटी फुटी। ल त दर्शकबिन, म चाहिँ अब केटा मात्रै रहेछ भनेर यसो हेरेको, केटा त उठेर गइहाल्छ नि भन्ने भएको थियो। भरे बुढी आमा पनि रहेछन् के, अनि त्यही भएर चाहिँ यसो अलिअलि हाम्रोमा के हुन्छ र त्यही बनमरा यो रानी सिङ्गाहरू लगाइने गरिन्छ कि अलिकति घाउ हुने ठाउँमा, त्यही भएर त्यो यसो हल्का औषधि लगाइदिइराख्नु न भनेर लगाइदियो। अनि बिस्तारै चलाउनु भनेर चाहिँ यसो आदेश दिएको छु। ठिक छ ठिक छ। अनि त्यही हो दर्शकबिन, आजको दिनहरू चाहिँ यस्तरी नै बित्यो मेरो, अरू भन्ने कुराहरू यस्तै त्यस्तै हो। भिडियोलाई हेर्दै जानु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्दै जानु होला भन्ने आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ है त।